कहिलेकाहीँ यस्तो लाग्छ कि हाम्रो जीवनको लगाम अरू कसैको हातमा छ, हामी बस पछाडि बसेर यात्रा गरिरहेका छौँ। आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तै शक्तिशाली अवधारणाको बारेमा कुरा गर्दैछौँ, शक्ति आधार निर्माण, जसले त्यो नियन्त्रण फेरि आफ्नै हातमा लिन मद्दत गर्छ। ल सुरु गरौँ है त।
एउटा प्रश्नबाट सुरु गरौँ न, हाम्रो खुसी र प्रेरणालाई साँच्चीकै केले नियन्त्रण गर्छ होला? हामीले सोच्ने जवाबभन्दा यो निकै फरक हुन सक्छ। यसको उत्तर बाहिरी परिस्थितिमा होइन, कतै भित्रै लुकेको छ।
पहिलो खण्डमा जाउँ, स्वचालनमा चलेको जीवन। यहाँ हामी त्यो साझा भावनाको खोजी गर्नेछौँ जब हामीलाई आफ्नो जीवनको चालक आफै होइन, केवल एक यात्रु मात्रै भएको जस्तो महसुस हुन्छ।
जब हामी दुखी वा जीवनबाट एक्लिएको महसुस गर्छौँ नि, तब धेरैलाई लाग्न सक्छ यो भाग्य वा दैवको खेल हो। तर वास्तवमा यी नकारात्मक भावनाहरूको एउटा निश्चित पहिचान गर्न सकिने कारण हुन्छ।
र त्यो कारण हो हाम्रो दिमागमा के जान्छ भन्ने कुरामाथि हाम्रो नियन्त्रण नहुनु। हाम्रो मानसिक इनपुटमाथि सचेत नियन्त्रणको कमी हुनु नै मूल समस्या हो।
अब अर्को खण्डमा जाउँ, अदृश्य प्रोग्रामरहरू। यदि हामीले आफ्नो दिमागलाई सचेत रूपमा चलाइरहेका छैनौँ भने अरू कसले चलाइरहेको छ त? आउनुहोस्, ती अदृश्य शक्तिहरूलाई चिनौँ।
एकछिन सोचौँ त, यदि हामीले सचेत रूपमा आफ्नो दिमागमा के हाल्ने भनेर छनौट गरिरहेका छैनौँ भने अरू कसले त्यो काम गरिरहेको होला? हो, यही प्रश्नले हामीलाई बाहिरी प्रभावहरूबारे सोच्न बाध्य बनाउँछ। यी हुन् केही अदृश्य प्रोग्रामरहरू। समाचार च्यानलहरू, रेडियोका गीतहरू, कार्यालयका गफहरू वा घरकै कुनै नकारात्मक सोच भएको सदस्य। हामीले ध्यान नदिँदा यस्तै अनियमित र प्राय नकारात्मक जानकारीले हाम्रो दिमाग भरिँदै जान्छ। अब तेस्रो खण्डमा लागौँ, फोहोर भित्र फोहोर बाहिर। यो अनियमित जानकारीले आखिर कस्तो परिणाम दिन्छ त? यसको जवाब कम्प्युटर विज्ञानको एउटा एकदमै प्रसिद्ध सिद्धान्तमा लुकेको छ।
यो सिद्धान्त हो GIGO, अर्थात् गार्बेज इन गार्बेज आउट। यसको सोझो अर्थ हो, यदि कम्प्युटरमा गलत वा खराब डाटा हालियो भने नतिजा पनि त्यस्तै गलत वा खराब नै आउँछ।
अब यहाँ कुरा अझै रोचक हुन्छ। एउटा मेकानिकल कम्प्युटरलाई काम गर्न हामीले जानाजानी केही न केही इनपुट दिनै पर्छ। तर हाम्रो जैविक कम्प्युटर अर्थात् हाम्रो दिमाग, यो त जेसुकै जस्तोसुकै अनियमित जानकारीले पनि भरिन सक्छ। त्यसैले GIGO को नियम हाम्रो लागि अझै धेरै खतरनाक हुन्छ।
ठिक छ, समस्या त बुझियो, अब समाधान के हो त? यहाँबाट हामी नियन्त्रण फिर्ता लिने तरिकाबारे जान्नेछौँ, जसलाई शक्ति आधार भनिएको छ। शक्ति आधार भनेको हामीले सचेत रूपमा जानी जानी निर्माण गरेको ज्ञानको भण्डार हो। भनौँ न, यो हाम्रो व्यक्तिगत ऊर्जाको स्रोत हो, हाम्रो मानसिक ब्याट्री हो।
यो भनाइ त हामी सबैले सुनेकै हो, ज्ञान नै शक्ति हो। तर यो शक्तिलाई कायम राख्न यसको ब्याट्रीलाई जानाजानी र लगातार चार्ज गरिरहनुपर्छ, ठिक त्यसै गरी जसरी हामी हरेक दिन आफ्नो फोन चार्ज गर्छौँ।
अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, मालिक बन्ने प्रक्रिया। शक्ति आधार निर्माण गर्दा आखिर हुन्छ के? हामी आफ्नो भाग्यको नियन्त्रक आफै बन्छौँ। यो खण्डले यही शक्तिशाली रूपान्तरणलाई देखाउँछ।
यो मूल दर्शनलाई कोलिन विल्सनको एउटा शक्तिशाली भनाइले एकदमै राम्रोसँग देखाउँछ। उनी भन्छन्, दुःखको कारण बाहिर होइन, हाम्रो चेतनालाई नियन्त्रण गर्ने हाम्रो आफ्नै भूमिकालाई हामीले स्वीकार नगर्नु हो।
यसको मतलब के हो भने जब हामी खुसी वा जीवनमा कुनै तीव्रताको अनुभव गर्छौँ, त्यसमा सधैँ कुनै न कुनै प्रकारको महारतको भावना लुकेको हुन्छ, चाहे त्यो सानो काममा होस् वा ठूलो उपलब्धिमा। नियन्त्रणको त्यो भावनाले नै हामीलाई आनन्द दिन्छ।
त्यसो भए प्रक्रिया एकदमै सरल छ। पहिलो चरण, दिमागमा के कस्तो फोहोर पस्दैछ त्यसलाई चिन्नुहोस्। दोस्रो चरण, आफूलाई चाहिने ज्ञान सचेत रूपमा छान्नुहोस्। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण चरण, यही छनौट गरिएको ज्ञानले आफ्नो शक्ति आधारलाई दिनदिनै बलियो बनाउनुहोस्।
अब यो प्रस्तुतिको अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। आज आफ्नो शक्ति आधार निर्माण गर्न ज्ञानको कुन चाहिँ इँटा थपिँदैछ त? छनौट हाम्रो आफ्नै हातमा छ।